नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, तिहारको आफ्नै विशेषता र महत्त्व छ। यो फुलहरूको पर्व हो, बत्ती र उज्यालो झिलिमिलीको पर्व हो। यही पर्वमा हामी कागदेखि दाजुभाइसम्मको पूजा अर्चना गर्ने गर्दछौँ। यसका साथै आफ्नै धार्मिक र सांस्कृतिक महत्त्वलाई हामी अनेक कुनाबाट प्रष्ट हेर्ने कोसिस गर्छौँ। अझ कुकुर पूजा गरिनु त यमदूतको पूजा मात्र होइन, मर्यादा पालकप्रतिको सम्मान पनि हो। प्राकृतिक विपत्ति अघि नै सुरक्षाका लागि सङ्केत दिने कुकुरको पूजा अर्चना गरेर मानिसहरूले सहयोगी जनावरप्रति सम्मान प्रकट गर्ने गरिरहेका छन् र त्यही आज्ञाकारी कुकुरलाई मानिसहरूले पाल्नेदेखि व्यापार व्यवसाय गर्ने सम्मको धन्दा गरिरहेका छन्। र आज कुकुर तिहार हामी कुकुरको महिमा प्रस्तुत गर्छौँ अबको सन्दर्भमा।
यमपञ्चकको दोस्रो दिन अर्थात् कुकुर तिहार नेपालीहरूको दोस्रो चाड तिहारमा कुकुरको विशेष महत्त्व हुन्छ। कुकुर तिहारलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। यस दिन कुकुरलाई यमराजको दूत र भैरवको वाहन भनेर पूजा गर्ने गरिन्छ। कुकुर घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावर पनि हो। सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख गरिएको छ। मानवीय जीवनमा कुकुरहरूको एउटा भिन्दै महत्त्व छ। कुकुर र मानवको सम्बन्ध विभिन्न हिसाबले जोडिने गरेको छ। अनुसन्धानको साधक कुकुर। कुकुरलाई अनुसन्धानको साधकको रूपमा प्रयोग गर्ने गरिन्छ। मानिसले समात्न नसकेको अपराधी समात्न तथा विभिन्न घटनाको बारेमा कुकुरको प्रयोग गरेर पत्ता लगाउने गरिन्छ। नेपालमा प्रहरीले अपराधी पक्राउ गर्न तथा अनुसन्धान गर्नका लागि कुकुरको विशेष प्रयोग गर्ने गर्दछ। यससँगै नेपाल प्रहरीले पनि कुकुर तिहारको दिन कुकुरको पूजा गरी कुकुर तिहार मनाएको छ। यो जनावरले सुँघेर अपराधीहरू पत्ता लगाउने भएकोले अनुसन्धानमा निकै सहयोगी पात्रको रूपमा लिइन्छ। त्यसैगरी विनाशकारी प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा कुकुरले सुँघेर वा दायाँ बायाँ कराई पूर्व सूचना समेत दिने गरेको विश्वास रहँदै आएको छ।
यो दिन चाहिँ हामी वर्षको स्पेसल दिन हो, नेपालीको लाइक एउटा महान चाड पनि हो। त्यसमा दोस्रो दिन कुकुर तिहार पर्छ। हामीलाई चाहिँ यसमा गर्व पनि लाग्छ कि तपाईँहरू यसरी आइदिनुहुन्छ, यो कुकुर तिहारलाई चाहिँ विशेष मानिदिनुहुन्छ र हामीले पनि यस तपाईँहरू आउनुहुन्छ भनेर हामीले एउटा सानो विशेष प्रोग्राम पनि राखेको हो, नत्र राख्नेवाला थिएन किन हामी एकदमै व्यस्त थियौँ यो चुनावमा। यसपालि चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ कुकुर मोबिलाइज गराएको थियो अस्तिको स्थानीय चुनावमा, त्यसबाट एकदमै राम्रो नतिजा आयो, त्यसमा पनि हामी एकदम हौसला बढेको छ। त्यही कारणले कुकुरको लागि भनेर अलिकति भए पनि हामीले यो चाहिँ प्रोग्राम राख्न सकेको, 2-3 दिनमा प्र्याक्टिस भएर यति तयार पारेका हौँ।
कुकुरप्रति मानिसको स्नेह। मानिसहरू कुकुरलाई निकै स्नेह गर्ने गर्दछन्। यही कारण धेरै मानिसहरूले घर घरमा कुकुर पालेका हुन्छन्। कुकुरले घरको सुरक्षा गर्ने भएकाले पनि धेरै मानिसहरूले आफ्नो घरमा कुकुर पालेका हुन्छन्। तर काठमाडौँको बुढानीलकण्ठमा अवस्थित काठमाडौँ पशु उपचार केन्द्रले कुकुरलाई गर्ने स्नेह अलिक फरक छ। उनीहरूले घरमा पालेको कुकुरलाई नभई सहरमा भुस्याहा भनेर चिनिने कुकुरलाई आफ्नो उपचार केन्द्रमा लगेर उपचार गर्ने गर्दछन्। विगत लामो समयदेखि उनीहरू भुस्याहा कुकुरको उपचार र व्यवस्थापन गरिरहेका छन्।
क्याटले चाहिँ एउटा भुस्या कुकुरहरूको लिएर आएर चाहिँ हामीले बन्ध्याकरण गर्ने र हाम्रो उद्देश्य अनुसारको चाहिँ जस्तो गधालाई पनि लिएर आएर हामीले उपचार गर्ने, गाईलाई गर्ने भन्ने उद्देश्यमा चाहिँ छ। तर अहिले हाम्रो क्यापेसिटी धेरै ठुलो नभएको हुनाले हामीले चाहिँ गधा र गाईलाई अरू अरू एनिमललाई चाहिँ गर्न सकेका छैन। तर भुस्या कुकुरलाई चाहिँ हामीले फुल्ली बन्ध्याकरण भन्नाले फिमेल डगलाई लिएर आएर चाहिँ हामीले बन्ध्याकरण गरेर स्ट्रिटमा अर्को बच्चाहरू ननिस्कोस् भन्ने चाहिँ हाम्रो उद्देश्य चाहिँ यो हो।
अब कुकुर नेपालको सामाजिक उसमा कुकुरको धेरै ठुलो महत्त्व छ। यो त हामीले अब धार्मिक उसमा पनि धेरै महत्त्व भएकै चिज हो। तर पनि मानिसमा हामी नेपालीहरू एकदमै खाँचोमा जन्मिएका कारणले कतिचोटि अब कुकुरलाई प्रायोरिटीमा त राख्दैनौँ। तर समग्रमा भन्नुपर्दाखेरि यो संसारको सबै भोग गर्ने मानिसले मात्रै होइन, यहाँ भएका जनावर जन्तु सबैको अधिकार बराबर छ। र कुकुरलाई हेर्ने अब दृष्टिकोण चाहिँ विशेष गरिकन अर्बन एरियामा अहिले अलिकति फरक आएको छ। अहिलेका बालबच्चाहरूले कुकुरलाई साह्रै नै माया गर्छन् र त्यो चाहिँ हाम्रो यहाँको संस्थाकोमा भएका क्रियाकलापबाट पनि हामी देख्छौँ एकदम मतलब एजुकेटेड बच्चाहरूले साह्रै नै प्रायोरिटीसँग कुकुरलाई माया गरेको पाइन्छ।
यो संस्थाले काठमाडौँका गल्लीहरूमा त्यसै हिँडिराख्ने अव्यवस्थित कुकुरहरूलाई आफ्नो उपचार केन्द्रमा लगेर बिरामी कुकुरहरूलाई उपचार गर्ने र बन्ध्याकरण गर्ने गर्दछन्। उनीहरूले महिनामा 100 भन्दा बढी कुकुरहरूको उपचार र बन्ध्याकरण गर्ने गर्दछन्।
हाम्रो नेपालमा चाहिँ अब भनौँ न मान्छे भुस्या कुकुर र घरपालुवा कुकुर अब काठमाडौँमा चाहिँ धेरै नै छ भनौँ न। अब हरेक घरमा कुकुर नभएको प्रायः अब घरै छैन भन्दा पनि हुन्छ। अब कसैले त अब हुनेले 8-10 वटा पनि पालेर राखेका छन् होइन। अब त्यत्तिकै बाटोमा पनि त्यसरी नै धेरै सङ्ख्यामा कुकुरहरू नै छ। अब विशेष गरी चाहिँ यो झन् जहाँ फोहोरहरू खान पाउँछ, जहाँ फोहोर अब त्यस्तो ठाउँमा चाहिँ बढी यो भुस्या कुकुरको सङ्ख्या चाहिँ एकदम झन् बेसी नै छ। अब हामी त निरन्तर रूपमा चाहिँ यो संस्था सुरु भएदेखि नै 2004मा स्थापना भएको, त्यहाँदेखि नै हामी निरन्तर रूपमा चाहिँ यो बन्ध्याकरणको कार्यक्रम चाहिँ हामीले चलाइरहेको छौँ। अनि हामीले चाहिँ हरेक महिना एभरेजमा चाहिँ 120वटा कुकुर चाहिँ बन्ध्याकरण गरिरहेको छौँ।
काठमाडौँमा भुस्याहा कुकुरको बिगबिगी धेरै छ। विभिन्न चोक तथा गल्लीहरूमा भुस्याहा कुकुरहरू छ्याप छ्याप्ती पाइन्छ। यसले मानिसलाई टोक्ने र रेबिज जस्ता खतरनाक रोगहरू समेत लाग्ने गर्दछ। तर काठमाडौँ महानगरपालिकाले यसलाई सही व्यवस्थापन गर्न भने सकेको छैन। महानगरपालिकाले गर्न नसकेको यो काममा काठमाडौँ पशु उपचार केन्द्रले यसको व्यवस्थापनमा सहयोग गरेर ठूलो पुण्यको काम गरिरहेको छ।
एनिमल राइट्स भन्दा नि म चाहिँ एनिमल लभर हो होइन। सो यो ठाउँ पर्टिकुलर चुज गर्नुको रिजन चाहिँ मेरो घर तल एउटा स्ट्रिट डग थियो, अनि उसलाई ल्याएँ, he was very sick के। अनि यहाँ ल्याएपछि चाहिँ यहीँबाट ट्रिटमेन्ट गरेर 1 मन्थ पछि लग्दा अहिले फिट एन्ड फाइन छ। त्यसपछि चाहिँ यो ठाउँ एकदम हुन्छ नि मेरो लागि स्पेसल भयो क्या। मेरो लागि यति धेरै गराएछ, मैले नि त केही गर्नु पऱ्यो नि त। सो आइरहेको हुन्छु भोलिन्टियर गर्न।
काठमाडौँ उपचार केन्द्रमा कुकुरहरूको उपचार र व्यवस्थापनमा नेपाली मात्र छैनन्, यहाँ थुप्रै विदेशी नागरिकहरू पनि कुकुरको सेवा गर्न स्वयंसेवक बनिआएका छन् र विगत लामो समयदेखि धेरै विदेशी नागरिकहरू यहाँ कुकुरको सेवा गरेर बसी समेत रहेका छन्। कुकुरको सेवा गर्न पाउँदा आफूहरू धेरै खुसी भएको बताउँछन् उनीहरू।
I really love dogs and cats. I've been like an animal lover for some time now. I came here wanting to help. We're actually doing construction over there for the new cat center where they're hoping to have the first floor done by like December 6th. So I come here just to help as much as I can and really just give back to the community.
I came here as a volunteer to help the community. I really want to help the dogs and the cats. I really like the cat center and the idea of helping the dogs. I have like 3 cats which I rescued. And I really, really want to help here. I'm in a construction building the new cat center. And we want to build this as fast as possible. And that's why I'm here as a volunteer.
यसरी चल्छ कुकुरको व्यापार। काठमाडौँ उपत्यकामा मात्र होइन, देशका मुख्य मुख्य सहरमा अहिले कुकुरको राम्रो व्यापार हुँदै आएको छ। सुरक्षाका लागि कुकुर पाल्ने परम्परा अहिले सोख र शानको विषय बनेको छ। सामान्यतया नेपालमा विदेशबाट या स्वदेशमै उत्पादन गरी 45 भन्दा बढी जातका कुकुरहरू पालिएको छ। ठूला जातका कुकुरहरूमा Alsatian, Great Dane, German Shepherd, Doberman, Labrador, Boxer र बुलडग जस्ता प्रजाति रहेका छन्। साना जात जापानी स्पिच, लासाम्लो आदि हुन्। यसबाहेक cocker spaniel, pug, dachshund, Saint Bernard जस्ता प्रजातिको कुकुरको माग र प्रजातिको उत्पादन पनि हुने गरेको छ। आयातित कुकुरहरूमा बुलडग, ग्रेट सेन्ट बोनाई, अल्टाहेर महँगा जातका कुकुर रहेका छन्। राजधानीमा खुलेका केनल क्लबले पनि कुकुरको व्यापार बढाएको छ। अहिले काठमाडौँमा 2 दर्जन भन्दा बढी केनल क्लबहरूमा कुकुरको व्यापार हुँदै आएको छ। नेपालमा न्यूनतम 5,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्मको कुकुरहरू खरिद बिक्री भइरहेको छ। जापानी स्पिचको मूल्य न्यूनतम 5,000बाट सुरु भएको पाइन्छ भने महँगो कुकुरको रूपमा बुलडग चिनिन्छ, जसको मूल्य 1.5 लाखदेखि 3 लाखसम्म पर्ने गरेको छ। तर कम्पनी अनुसार कुकुरहरूको मूल्य भने फरक फरक पर्ने गर्दछ।
विभिन्न जातका कुकुरहरू छानी छानी बजारमा किन्न पाइन्छ र विश्वमै कुकुरलाई वफादार जनावरको रूपमा लिइन्छ। विभिन्न अनुसन्धानमा प्रयोग गर्न समेत कुकुरको प्रयोग भइरहेको छ। हामी पशु अधिकार कर्मीहरूको भनाइसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी कुकुर तिहारको दिन कुकुरको विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ आम मानिसहरूले कुकुरलाई किन माया गर्छन्, पशु अधिकार कर्मीहरूको भनाई अबको क्रममा।
संसारको विकासक्रम जसरी बढिरहेको छ, बिस्तारै हरेक पक्षमा मानवता हराउँदै जान थालेको छ। जति पनि जगतमा जीवित प्राणीहरू छन्, सबैको यो संसारमा उत्तिकै अस्तित्व र सम्मान पनि छ। पौराणिक दर्शन अनुसार मानव भन्दा बरु पशुपक्षी नै हरेक हिसाबले महत्त्वपूर्ण छन्। जसअनुसार तिहारका 5 दिन मध्ये 4 दिन पशुपक्षीलाई पुजेर मात्र भाइटिका गरिन्छ। त्यसैले हाम्रो सांस्कृतिक परम्परा र सन्दर्भहरूले पनि पुष्टि गर्छ कि पशुपक्षी समाजका लागि अमूल्य छन् र रक्षक हुन्, जसको साथ हरेक मानव समुदायमा अपरिहार्य छ। तर पछिल्लो समय मानव पशुपक्षी प्रति स्नेह माया हराउँदै गएको आभास हुन्छ, किनकि मानिसहरूले कुनै पनि कार्यहरू गर्दा पशुपक्षीको स्थान र उनीहरूको अधिकारलाई बिर्सन थालेका छन्। पशुपक्षीको काटमारदेखि बेचबिखन गर्ने साथै पशुपक्षीको स्वतन्त्रतालाई समेत मानिसले खोस्ने गरेका छन्। मानिसहरूले रहरले आफ्नो घरमा कुकुर लगायत अन्य पशुपक्षी पाल्ने गर्दछन्, तर केही समयपछि उनीहरूलाई उक्त पशुपक्षी मन पर्न छोड्छ या विभिन्न समस्या देखा पर्न थाल्छ, त्यसपछि बेबारिसे छोड्ने गर्छन्। साथै घरमा पालेको कुकुर र बाहिरको भुसिया कुकुर बीच सम्पर्क भएपछि राम्रो बच्चा उत्पादन हुन सक्दैन। त्यसबाट जन्मेका बच्चाहरूलाई पनि मानिसले बाहिर छोड्ने प्रवृत्तिले गर्दा छाडा कुकुरहरूको संख्या बढिरहेको छ। त्यसकारण छाडा र भुसिया कुकुरहरूको संख्या बढ्नुको प्रमुख कारण मानिस नै भएको बताउँछन् पशु चिकित्सकहरू।
कतिपय त हाम्रो भनौँ न मान्छेकै कारणले नै धेरै चाहिँ त्यो कारणले पनि बढिरहेछ। एउटा वान अफ the factor भनौँ न यो सङ्ख्या बढ्नुको कारण। किनभने हामीले चाहिँ काठमाडौँमा के छ भने कति मान्छेले अब अरूले कुकुर पालेको देखेर रहर हुन्छ, अनि दुई चार दिन पाल्छ, अनि त्यसपछि आफूलाई त्यो कुकुर पछि त घाँडो भएर आउँछ। जस्तै अब कहिलेकाहीँ आफू कतै हिँड्नु पऱ्यो भने, कहीँ जानु पऱ्यो भने अब उसलाई स्याहार गर्ने मान्छे हुँदैन, अनि पछि उसलाई लगेर बाहिर छोडिदिने। अब कहिलेकाहीँ ट्रिटमेन्ट गर्ने कस्टमा अब पैसा धेरै खर्च हुन्छ, अब निको नहुने रोगहरू हुन्छ। त्यस्तो चाहिँ अब उनीहरूलाई फेरि त्यस्तो कन्डिसनमा नि उनीहरूलाई त्यो बाटोमै ल्याएर छोडिदिने गर्छ। अब त्यो कारणले पनि अब जस्तै कहिलेकाहीँ अब आफूले राम्रो ब्रिडको कुकुर पालेको हुन्छु मैले होइन, अब जस्तै अब बाहिरको भुसिया कुकुर आएर ब्रिड भयो, भाले लाग्यो भने त्यसको बच्चा त नराम्रो आउँछ। अब त्यो कुकुरलाई चाहिँ त्यो पनि लगेर बाहिर लगेर छोडिदिन्छ। त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ यो सङ्ख्या नियन्त्रण गर्न गाह्रो भइरहेछ।
नेपालमा पशुपन्छीको विषयमा कानुनको अभाव छ। पशु संरक्षण सम्बन्धी उचित कानुनको अभावका कारण पशुपक्षीको उपचारमा निकै समस्या आएको बताउँछन् पशुप्रेमीहरू। साथै मानिसहरूले काम गर्न सकुन्जेल पशुहरूको प्रयोग गर्ने र कमजोर अथवा बुढो भएपछि बाहिर त्यसै छोड्ने प्रवृत्तिले झनै समस्या ल्याएको उनीहरू बताउँछन्। र नेपालमा पशुपन्छीको लागि कानुन बन्नुपर्ने र पशुपन्छीको लागि एम्बुलेन्सको व्यवस्था हुनुपर्ने उनीहरूको माग रहेको छ।
स्ट्रिटको कुकुरहरूको चाहिँ ऱ्याबिज, सबभन्दा ठुलो कुरो ऱ्याबिज र अब धेरै बच्चा जन्माएर धेरै बच्चाहरू हुने र अब खान पाउँदैनन्, अब रोगी धेरै भयो। अब अहिलेको मेन अहिले फेरि यो लास्ट एक सालको चाहिँ अहिले के छ भने लुतोको समस्या भयो, किनभने त्यो हाम्रो रेस्टुरेन्टबाट सामानहरू फोहोरहरू फालिन्छ नि, पोल्दा फाल्दा त्यो चिल्लो धेरै खाने भएको हुनाले मसला र चिल्लो धेरैवटा चाहिँ अहिले चाहिँ धेरै जसो चाहिँ हामीले लुतो देखेको।
सबै फिल्डमा व्यापार हुन्छ है। अब हामीले भन्ने उ गर्न सक्दैनौँ। अब क्यानलका क्लबहरूमा कुकुरका सोखिनहरूले, अलिकति पैसावालाहरूले क्यानल क्लबका कुकुर पनि किनेका छन्। तर कुकुर मेरो विचारमा महँगो किने पनि सस्तो किने पनि कुकुर कुकुर हो र त्यसलाई राम्रो व्यवहार गर्यो भने त्यो सडकको कुकुर पनि अरू जुन मूल्यवान कुकुर बराबरै पनि हुन्छन्, त्यसमा कोही त्यति फरक पर्छ जस्तो लाग्दैन।
कुकुर र मान्छे बीच जति राम्रो सम्बन्ध छ, नेपालमा कुकुरको अवस्था भने निकै दयनीय छ। एक त उनीहरूको अवस्था दयनीय छ, त्यसमा झनै मानवीय संरक्षणको अभावले पशुपक्षीको अवस्था झनै जोखिमपूर्ण बन्दै गएको छ। अझ राजधानीकै कुरा गर्ने हो भने अस्तव्यस्त सडकमा कैयौं भुसिया कुकुरहरू पल पल मरिरहेका हुन्छन्। त्यस्तै तिहारमा लक्ष्मीको रूपमा पुजिने गाईलाई पनि सडकमा बेबारिसे छोडिएको छ। त्यसैले हामी सबै मानव समुदाय पशुपक्षीको हक अधिकारको रक्षाका लागि समर्पित हुनु जरुरी छ। पृथ्वी भनेको मानिसको मात्रै होइन, पशुपक्षीको पनि हो। त्यसैले उनीहरूको अधिकारको संरक्षण हुन जरुरी छ।
कुकुरलाई आज्ञाकारी जनावरको रूपमा लिइन्छ र ऊ सधैँ मालिकप्रति वफादार रहन्छ। उसको वफादारिताकै कारण मानिसले सबैभन्दा बढी मन पराउने जनावर पनि हो कुकुर, र सोही कारण मानिसहरूले कुकुरलाई आफ्नो घर र ओछ्यानसम्म राखेर पाल्दै आएका छन्। तिहारमा कुकुरसहित काग, गाई, गोरु र स्वयं मानव जातिकै सद्भावको पर्वको रूपमा पनि लिइन्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। शुभ तिहार, नमस्ते।